तपाईँले खानुहुन्छ? म पकाएर दिउँ यो भात? खानुहुन्छ? बालन सरकारले खान्छ?
सुन्नुहोस् न,
यो भात खान्छ, यो खान्छ भात बालन सरकारले दिउँ। तपाईँ प्रधानमन्त्री नजिक मान्छे भने होइन? Give me identity. Mask खोल्नु न तपाईँ।
म कोही खास मान्छे होइन।
अनि के फर्काएको, के प्रहरीलाई निर्देशन दिएको? कमन, बालन सरकारको तपाईँ प्रतिनिधि, तपाईँ बालन सरकारको प्रतिनिधि, त्यो कुहिएको चामलको जिम्मा तपाईँ लिने हो कि नै? अन्नले तपाईँ सराप छ कि नै? त्यो बच्चाहरूको के हुन्छ?
चप्पल छैन, बगाएर चप्पल।
चप्पल बगाइसक्यो। आज भात खाइ खाएन? भात खाएको छैन?
जनताको आवाज बोल्दाखेरि पनि यदि कसैले विरोध गर्छ, कसैले टिप्पणी गर्छ, गाली गर्छ भने हामी त्यो गाली खेप्न तयार छौँ, तर नागरिकको आवाज बोल्न हामी छोड्दैनौँ। यही राज्यलाई हामीले तारिफ गरेका थियौँ, तर यही राज्यलाई आज हामी प्रश्न गर्दैछौँ।
त्यो कपी किनेर राखेको खेर गएन सबै।
देखाउनुहोस् यो।
सबै यो सबै नयाँ कपी। अब यो कसरी चलाउनु?
यो हो भविष्य तपाईँको, यही हो सुनौलो भविष्य। बालेनजी भनिदिनुहोस्, सुनको पोको हो यहाँ, सब सुनै सुन छ, यहाँ चाँदी छ, यहाँ हिरा छ है, यो यसमा हिरा जेवरात छ। यो सुकुम्बासीको किङ साइज बेड हो है। बालेनजी योभन्दा सानो बेडमा सुत्नुहुन्छ होला। यो हेर्नुहोस्, अन्न के रासन बाँड्नुहुन्छ तपाईँहरू? यो हेर्नुहोस्, अन्नले सराप छ तपाईँहरूलाई, अन्नले सराप छ। यो हेर्नुहोस्,
उनीहरू राम्रो राम्रो कुरा गर्छ, हाम्रो दुःख देखाउँदैन उनीहरूले।
बालेन सरकारलाई त मिठो मिठो दाल भात खायो होला, हामी सुकुम्बासीले यस्तो खान्छौँ के?
किताबहरू भिजेका छन्, ती दिदीबहिनीहरूले भिजेका किताबहरू हामीलाई देखाए। तपाईँहरूको सामान के छ अहिले?
सबै बर्बाद भएछ, सबै बिगेछ।
अभी आसे न है, अब बेला आउँछ कति दूसरा जाँदा के कति आस सुरक्षित कुछ नहीं, सब में खत्म हो गेलै।
सर सामान सब सुरक्षित छ है?
यही जैसे तीन जना के सामान में धरा गेलै।
टाउको समाएर बस्नुपर्ने अवस्था छ। म्याडम के भन्नुहुन्छ, के भन्नुहुन्छ सरकारले, के भन्नुहुन्छ? तपाईँको आवाज हामी सुन्दैछौँ, चिन्ता नगर्नुहोस्, कसैकोसँग डराउनु पर्दैन, नडर्नुहोस् दिदी, हामी छौँ दिदी, हामी छौँ।
म बोल्न सक्दिनँ सर। हिजो हामी खुसी थियौँ, तर आज यस्तो अवस्थामा पनि ऊ यहाँ हाम्रो सामु नआउँदा, हामीले केही कुरा खर्न नपठाउँदा हामी दुखी छौँ। हाम्रो बिमारीहरू छ,
भन्न सक्दैनौँ, केही पनि छैन।
सबै भात भयो।
म त्यही पात्र हो जसले यही किर्तिपुर सेन्टरमा आएर सरकारको वाहवाही गरेको थिएँ। ओहो, कमसेकम अव्यवस्थित ठाउँबाट व्यवस्थित त गर्यो सरकारले, केही दिनमा अब निर्क्योल भइहाल्छ, उहाँहरूलाई काहीँ कतै लगेर सिफ्ट गरिहाल्नुहुन्छ। त्यसतर्फमा यो त्यति नराम्रो छैन है, प्रतिपक्षले भने जस्तो खराब छैन, ठिक छ, सबै राम्रो छ भनेर बोल्ने मान्छे मै हुँ। छर्लङ्ग यहाँ हेर्नुहोस्, हेर्नुहोस्, उहाँहरूले हामीलाई बोलाउनु भएको छ र आएको हो, हामी आफै आएका होइनौँ। कता जाउँ भन त? यता आउने, खिच्दै जाउँ है। अब यो हेर्नुहोस् है, किन प्रहरी प्रशासनले आउन दिँदैन र किन सुकुम्बासी दिदीबहिनीहरू दाजुभाइहरूले हामीलाई बोलाउनु भयो भन्ने कुरा चाहिँ तपाईँले यहाँ आइसकेपछि छर्लङ्ग थाहा पाउनुहुन्छ। अब यो यसको पनि हामीले तारिफ गरिदिनु पर्ने हो बालेनजी, यसको पनि मैले तारिफ गरिदिनु पर्ने हो।
यस्तो चामल खान्छ त्यो त तपाईँले पनि बुझ्नुपर्ने कुरा हो नि।
ल, प्रधानमन्त्रीले खानुहुन्छ अरे त?
अब फाल्ने खानुहुन्छ तपाईँले खानु हुँदैन नि होइन, हामीले पनि खाँदैनौँ, उहाँहरूले पनि खाँदैन, फाल्नुपर्छ अब यसलाई त होइन।
अनि यो आक्रोश म प्रति किन तपाईँले?
सरकारप्रति, तपाईँप्रति प्रतिनिधि आउनु भएको छ बालेनजीको दुईजना, उहाँले त चामल त खान्छौँ हामी भन्दै हुनुहुन्थ्यो,
त्यही त होइन, म
होइन, होइन, उहाँलाई उनीहरू जे जे भन्छ भन्छ,
खुवाउनुहुन्छ उहाँलाई? उहाँले के भन्नुभएको थियो भने, उहाँले के भन्दै हुनुहुन्थ्यो भने चामल त सबै ठिक छ त, चामल के बिग्रिएको छ र भन्नु। यो दृश्य कसको मन विक्षिप्त हुँदैन, कसको मन विक्षिप्त नहोला यो दृश्य हेरेर।
मर्नुभन्दा त बौलाउने भन्छ नि,
हेर्नुहोस्, मर्नुभन्दा बौलाउनु बेस रे। यो चामल खानुहुन्छ। ल हेर्नुहोस्, म क्यामेरामा थोरै क्लोजअप गरेँ। कुन सुशासनको गफ गर्दै हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्छ तपाईँहरू? फुट्टी फाटी छ, यो चामल खान्छन् र उनीहरूले। यो अन्नपूर्ण भगवान हो, भगवान, यसले हाम्रो पेट पाल्छ। तर आज यो अन्नपूर्णले जसरी कल्पिरहेको छ नि, श्राप लाग्छ। बालेनजीको प्रतिनिधिलाई आज यहाँबाट सुकुम्बासीहरूले प्रश्न गरिरहेका छन्।
यहाँ आउनुहोस्, ल देखाउनुहोस् एकछिन, उहाँ को पहिला
के गर्नुहुन्छ कि भने खै यस्तै त के गर्नु, यस्तै हो है। पहिला नै गर्छ भन्नुभयो, गर्नु छैन, अहिले पनि यस्तै छ।
फेरि बाढी आएर अब त्यो हामी कहाँ जानुपर्ने त?
यी अहाँको मोबाइल है?
हाँ, ये 1200 के है।
यो मोबाइल 1200 के?
हाँ, एगो 15,000 को ओइमे चलै न, हाँ, बिगड़ गेलै।
नै चलै छै अब? बिगड़ गेलै? एउटा सानो मोबाइल यो अब कतिले यहाँ आइफोन चलाउँछन्, कतिले यहाँ के चलाउँछन्। ऊ एकजना गरिबको 1200 को मोबाइल यो पनि चल्दैन, चलिरहेको छैन, अब सक्यो, डुबो के, भिज्यो, सम्पर्क गर्ने बाटो पनि बन्द।
यो सिन नकाट्नु होला, होइन?
जवाफ दिनुहोस्। यो चामल खाने किन यो चामल खाने किन
सुन्नु न, तपाईँलाई आत्मामा हात राखेर मैले खुब राम्रो गरिरहेको छु भन्नुहोस् त।
एकदम खुब राम्रो गरिरहेको छु।
होइन, मनमा हात राख्नु न।
मैले जनताको आवाज, मैले जनताको आवाज बोलिरहेको छु।
यो चामल यही राख्नुहोस्, होइन, यो राख्नुहोस्।
यो चामल खानुहुन्छ, खानुहुन्छ मैले मनमा हात राखेर भन्छु खुब राम्रो गरेको छु, तर तपाईँहरूले शपथ लिएको जुन थियो नि, मनमा हात राखेर जनताको नागरिक गर्छु।
मनमा हात राखेर मैले खुब राम्रो गरिरहेको छु।
त्यति त रहेछ, म त कपडा लिएर आउनु पर्ला।
तपाईँले के दादागिरी गर्नुभयो थाहा छ बिहानबाट? देखाउँ भिडियो
देखाउनुहोस्। सुन्नुहोस् न, अहिले नखिचौँ।
किन?
हजुर, होइन,
किन? किन भन्नु न?
मनमा लागेको चाहिँ नेपालको सरकारै होइन सर, यो त मोदीको छोरा जस्तो, मोदीको लुगा पनि त्यस्तै, चस्मा पनि त्यस्तै लाउँछ। नेपालको भए नि यसरी हुन्छ।
खोला किनारबाट ल्याएर सिधा घाटमा ल्याइदिनु भयो के, घाटमा ल्याइदिनु भयो एकैचोटि।
खोला किनारबाट सिधै घाटमा ल्याइयो।
अब मरेपछि त घाटमै जान्छन् होइन र? हो त्यसरी त गर्नु भएको छ।
उहाँको निर्देशन मानिराख्नु भएको छ। को हो तपाईँ? परिचय दिनुहोस् न।
ठिक छ कि
परिचय दिनुहोस् न। Come on, give your identity.
ए सुन्नु न, सामान निकाल्नलाई नि यहाँ
Come on, give your identity.
अनि मेरो छोराले के भन्यो, मसँग पैसा छैन, पैसा छैन भनेपछि त वास्तै गरेनन् के।
राणा शासन हो, होइन, राणा शासन हो।
उहाँहरूलाई नै हामीले लग्दैछौँ के, सुन्नु न, उहाँहरूको सामान उठाउँदैछौँ, लग्दैछौँ।
ए आउनु साथी हो, बालेनले देश बनाउँछ आमा भनेर रविले भने जस्तै यो देश बालेनले बनाओस् भन्ने हामी चाहन्छौँ, आशा गर्छौँ। तपाईँले चाँडै यो देश बनाउनुहोस्, यी सुकुम्बासीहरूको आँसु पुसिदिनुहोस्।
तपाईँहरू आउनुहोस्, आउनुहोस्।
सम्प्रेषण गर्न आएको दर्शकबिन, यो हेर्नुहोस् अवस्था। नेपाल प्रहरीले हामीलाई रोक्यो, तर सुकुम्बासीहरूले हामीलाई डाक्नु भएको छ, यहाँ निम्तो दिनुभएको छ। सुकुम्बासीले किन भन्यो त? तपाईँहरूले सूचना लुकाउँदैन किन भन्यो?
मैले के लुगाएको छु?
यदि यो देश नागरिकको लागि होइन, यो राज्य यदि नागरिकको होइन भने कसको लागि हो? ढुङ्गाको लागि, गिट्टीको लागि, बालुवाको लागि, कन्क्रिट भवनको लागि, कसको लागि हो यो राज्य? यति धेरै निरीह भइरहेछ। यति बेला मिडियासँग यिनीहरू डराएर लुकी छिपी गरेर यहाँ समस्या समाधान हुन्छ कि भनेर सोचिरहेछन्। मैले यहीँबाट थुप्रै तारिफका शब्दहरू खर्चेका थिएँ, तर आज म उहाँहरूको शब्दहरू सुन्दै गर्दा, यहाँको दृश्य हेर्दै गर्दा, यहाँको परिस्थितिबारे बुझ्दै गर्दा र जसरी यिनीहरूले सूचना लुकाउने प्रयास गरिरहेका छन्, दुष्प्रयास गरिरहेका छन्, त्यो हेर्दै गर्दा, बताउँदै गर्दा तपाईँलाई यति मात्र भन्न चाहन्छु, मेरो मनमा खेलिरहेको छ, साँच्चै हो रहेछ, गरिबको चमेली बोलिदिने कोही छैन। तावाबाट निकालेर भुङ्ग्रोमा हालिएको भन्छन् नि, ठ्याक्कै त्यही अवस्था देखिएको छ।